फागुन 21 गते हुने चुनावमा पनि जेनजीहरूले भोट हाल्ने छैन। केही समय अगाडि मैले कलेजमा साथीलाई एउटा क्वेसन सोधेको थिएँ, साथी तिमीले भोटर आइडी बनाए त? अनि उसले जवाफ दिएको थियो, अँ बनाएँ, मैले त काठमाडौँबाट नै बनाएको थिएँ। अनि मैले फेरि त्यसमा अर्को कुरा थपेको थिएँ, भनेपछि अब तिमी इलेक्सनमा पहिलो पटक भोट हाल्दैछौ? अँको भावमा टाउको हल्लाउँदै साथीले भन्न थाल्यो कि त्यत्रो प्रोटेस्ट पनि गर्यो, अब त जसरी भए नि इलेक्सनमा भोट हालेर यी बुढाहरूबाट जसरी पनि छुटकारा पाउनु छ। यतिकैमा थप क्वेसन गर्दै साथीले भन्न थाल्यो कि मेरो त घर त्यत्रो टाढा छ, गाडीमा नै 2-3 दिन लाग्छ अनि भाडा पनि त्यत्तिकै। इलेक्सनको समयमा भोट हाल्नको लागि गाउँमै जान पर्ने हो कि आफू जहाँ जहाँ बसेको छ त्यसकै नजिकबाट पनि हाल्न मिल्छ। नेपालमा भदौ 23-24 को आन्दोलनपछि फागुन 21 गते इलेक्सनको डेट घोषणा भयो। त्यससँगै पहिलो पटक भोट हाल्ने एक्साइटमेन्टमा धेरै जेनजीहरूले आफ्नो भोटर आइडी बनाए। नेपालमा निर्वाचन आयोगको लेटेस्ट डाटा अनुसार 10 लाखभन्दा बढीले नयाँ भोटर आइडी बनाएको थियो, जुन योभन्दा अगाडि भएको इलेक्सनभन्दा 5.65% वृद्धि भएको हो। नेपालमा हाल टोटल मतदाता 1,90,05,324 रहेको छ। त्यसै गरी 2079 को इलेक्सनमा भने 1,79,88,570 रहेको थियो। तर मेन प्रब्लम त के छ भने नेपालमा भोट हाल्ने सिस्टम नै यस्तो छ कि नेपालको निर्वाचन ऐन अनुसार मतदाताले आफ्नो नामावलीमा दर्ता भएको मतदान केन्द्रबाट मात्र भोट हाल्न पाउँछन्। त्यसकारण अरूको मतदान केन्द्र वा आफ्नो नाम दर्ता नभएको मतदान केन्द्रमा भोट हाल्न पाउँदैन। त्यसकारण।